हेलो साथी हो, गुड मर्निङ, नमस्ते। यो भर्खरै मात्र उदाइरहेको यो घाम सूर्योदय तपाईँ अगाडि देख्न सक्नुहुन्छ। यो धनकुटाको भेडेटारबाट देखिएको सूर्योदयको दृश्य। म तपाईहरुलाई धनकुटामा आजबाट व्यावसायिक हिसाबमा सञ्चालनको सुरुवात गर्दै गरेको यो स्काइवाक टावरमा छु। यो धनकुटामा हामीले निर्माण गरेको भव्य टावर पूर्वाञ्चलको भेडेटार आउनुहुने सम्पूर्ण महानुभावहरूले यो टावरबाट यसरी पूर्वाञ्चलका कोशी प्रदेशका सम्पूर्ण 16वटा जिल्लाहरू अवलोकन गर्न सकिने ठाउँ, जहाँबाट विश्वको सर्वोच्च शिखर सगरमाथा, त्यस्तै गरी मकालु हिमाल लगायत कोशी प्रदेशका अधिकांश जिल्लाहरू देखिने, विशेष गरी यो सूर्योदयको लागि पनि प्रख्यात ठाउँ चार्ल्स भ्यू टावरमा छु अहिले म। यो टावरलाई चाहिँ तात्कालीन बेलायतका युवराज चार्ल्सले पूर्वाञ्चल भ्रमण गर्ने सन्दर्भमा आएर यो ठाउँबाट विभिन्न दृश्यहरू हेरेर फोटो खिचेको कारणले गर्दा यो टावरलाई चार्ल्स भ्यू टावर भनेर भनिन्छ। यो टावरमा अहिले हामीले पुरानो चार्ल्स भ्यू टावर रहेको ठाउँमा 18.5 मिटर अग्लो यो विशाल संरचना, त्यो सँगसँगै 41 मिटर लामो सिसाको पुल हामीले तयारी गरेका छौँ र आज कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीले यसलाई औपचारिक रूपमा समुद्घाटन गर्दै हुनुहुन्छ र साँगुरीगढी गाउँपालिका तथा धरान उपमहानगरपालिकाको समन्वय रहेको यस परियोजनामा प्रदेश लगानी प्राधिकरणले निजी क्षेत्रलाई आकर्षित गरेर हामीले यो संरचनाहरू तयार गरेका छौँ। तत्काल आउँदाखेरि तपाईँहरूले यो सिसाको पुलमा हिँड्न, त्यस्तै गरी टावर चढ्न लगायत अरू मनोरञ्जनका एक्टिभिटीहरू हामीले यहाँ राखेका छौँ। म सम्पूर्ण साथीहरू, मलाई मेरो सामाजिक सञ्जालबाट हेरिरहनुभएका देश विदेशका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा यो टावरको समुद्घाटनको शुभ विवाहनीको अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, शुभेच्छा प्रकट गर्न चाहन्छु। यो टावर निर्माण गर्नका निमित्त खटिने हुने दक्ष प्राविधिकहरू, यसमा लगानी जुटाउनु हुने सम्पूर्ण लगानीकर्ता मित्रहरू, त्यस्तै गरी यो टावरलाई यहाँसम्म ल्याइपुर्याउनका निमित्त अथक मेहनत गर्नुहुने नेपाल सरकार तथा प्रदेश सरकारका विभिन्न निकायहरू, त्यस्तै गरी साँगुरीगढी गाउँपालिका तथा धरान उपमहानगरपालिका, नागरिक क्षेत्रका विभिन्न व्यक्तिहरू, सामाजिक सङ्घ संस्थाका व्यक्तिहरू जसले यो टावरलाई यो ठाउँसम्म ल्याउनका निमित्त ऐतिहासिक ढङ्गबाट हामीले सहयोग गर्नुभयो, दिनरात सहयोग गर्नुभयो, ती सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। र विकासकर्ताको नाताले यो टावरलाई बनाउने एकजना व्यक्तिको नाताले, संस्थाको एउटा प्रतिनिधिको नाताले म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र आजबाट हामीले औपचारिक रूपमा यो टावरलाई समुद्घाटन गरेर सञ्चालनमा ल्याइराखेका छौँ। अहिले स्काइवाक आउने ग्राहकहरूलाई हामीले प्रवेश शुल्क रु 500 रुपियाँ निर्धारण गरेको छ। त्यसमा नेपाल सरकारले तोकेका विभिन्न करहरू, प्रदेश तथा स्थानीय तहहरूले तोकेका विभिन्न करहरू इन्क्लुड गरेर हरेक इन्डिभिजुअल व्यक्तिको रु 5 लाखसम्मको इन्सुरेन्सको पनि व्यवस्था गरेर यो टावरलाई हामीले सञ्चालनमा ल्याइराखेका छौँ। तत्काल 20जना मान्छेले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 100जनाले रोजगारी प्राप्त गर्न सक्ने यो परियोजना भविष्यमा विभिन्न खालका परियोजनाहरू जोडेर बन्जी, जिप लाइन लगायतका विभिन्न एक्टिभिटीहरू यो परियोजनासँग जोडिने तथा यो परियोजनाकै छेउमा निजी जमिनहरूमा पनि अन्य एक्टिभिटीहरू बिस्तारै थप्दै जाने हामीले योजना लिएका छौँ। म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसले मलाई यो सामाजिक सञ्जालबाट हेरिराख्नु भएको छ, तपाईँहरूलाई म यो टावरको समुद्घाटनको अवसरमा, यो टावरको आजबाट हुने उद्घाटनको अवसरमा फेरि पनि शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु। यो मनोरञ्जनको एकदम उद्गम थलो पूर्वाञ्चलको पर्यटकीय नगरी भेडेटार बजार अघि मैले तपाईँहरूलाई देखाएँ। यो निकै नै आकर्षक ठाउँ छ। पूर्वाञ्चलमा लाखौँ पर्यटकहरूलाई धान्न सक्ने यो ठाउँमा।
यस्ता संरचनाहरू हामीले प्रारम्भ गरेका छौँ। करिब रु 20 करोड रुपियाँको निजी क्षेत्रको लगानीमा हामीले यो टावरलाई सञ्चालनमा ल्याएका छौँ र निकट भविष्यमा अन्य प्रोग्रामहरू पनि यो भेडेटार आसपासका क्षेत्रहरूमा मनोरञ्जनका दृश्यहरू देखिने हिसाबमा हामीले ल्याउन खोजिराखेका छौँ। तपाईँहरूको सद्भाव माया, विशेष गरी भेडेटारका स्थानीय जनता जसले यो टावरलाई डे फर्स्टदेखि निर्माण गर्नुपर्छ भनेर सहजीकरण गर्नुभयो, आदरणीय थामेश्वर दाई लगायतको उहाँको परिवार, त्यस्तै गरी हाम्रो लीला लावती हाम्रो मित्र पनि हुनुहुन्छ, लावती कर्नरका सञ्चालक हुनुहुन्छ आशिषजी, रमेश श्रेष्ठ लगायत धेरै व्यवसायीहरूले स्थानीय हिसाबमा हामीलाई यो टावर सञ्चालन गर्नका निमित्त यहाँसम्म आउनका निमित्त अथक सहयोग गर्नुभयो। सहयोग गर्ने सम्पूर्णहरूप्रति हामी नमन व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी स्थानीय विभिन्न सङ्घ संस्थाहरू, पालिकाका तत्कालीन अध्यक्ष कुमारजङ याख्या सहित तत्कालीन प्रमुख कार्यकारी अधिकृत सूर्य भण्डारी, त्यस्तै गरी धरान उपमहानगरपालिकाका तत्कालीन मेयर उपमेयर लगायत सम्पूर्ण साथीहरू जसले यो टावरलाई सञ्चालन गर्नका निमित्त अथक मेहनत गर्नुभयो। विशेष गरी कोशी प्रदेशका संस्थापक मुख्यमन्त्री शेरधन राई, जसले यो प्रदेशमा लगानीको वातावरण बनाउनुपर्छ भनेर प्रदेश लगानी प्राधिकरणको स्थापना गर्नुभयो। त्यो बेलामा यो कानुन बनाउने काममा वर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीले ठुलो मेहनत गर्नुभयो र आज उहाँकै हातबाट हामीले यो समुद्घाटन पनि गर्दैछौँ। म सबैलाई सम्झन चाहन्छु जसले यो टावरलाई यो ठाउँसम्म ल्याउनका निमित्त मेहनत गरिदिनु भयो। र यो चाहिँ 11 रोपनी रहेको क्षेत्रफल यो वनबाट 25 वर्षका निमित्त भोगाधिकार प्राप्त गरेको क्षेत्र हो। नेपाल सरकारले यो परियोजना सञ्चालनका निमित्त 11 रोपनी जग्गा भोगाधिकार दिएको छ र यो ठाउँमा हामीले 25 वर्षसम्म यो टावरलाई सञ्चालन गर्नका निमित्त हामीले तयारी गरेका छौँ। र हाम्रो समूहले यो टावरसहित काठमाडौँको कमलादीमा स्काइवाक कमलादी सञ्चालनमा ल्याएका छौँ। त्यस्तै गरी कन्याममा स्काइवाक कन्याम पनि सञ्चालनमा छ र भविष्यमा टुरिज्मका क्षेत्रहरूका नयाँ नयाँ गन्तव्यहरू पहिचान गरेर त्यहाँ लगानीको सम्भावनाहरू हेरेर हामीले विभिन्न खालका स्टडीहरू गर्ने गर्छौँ। प्राविधिक तथा वित्तीय अध्ययन गरिसकेपछि परियोजनाहरू हामीले फेरि पस्किने गरेका छौँ। यद्यपि यो परियोजना बन्नलाई निकै लामो समय लाग्यो, सरकारी प्रक्रियाहरू विभिन्न झन्झटहरूका बिचमा पनि हामीले यो परियोजनालाई पस्केका छौँ। अब यो टावर कस्तो छ भन्ने तपाईँहरूलाई अलिकति चासो र चिन्ता छ धेरैजनालाई। र स्काइवाकको यो अगाडिको भाग चाहिँ फेरि यहाँबाट तपाईँको हामी यो प्रवेशद्वार हो, यहाँबाट हामी अगाडि जान्छौँ र अगाडि गइसकेपछि यो हामी एकछिन पछाडि हामी यो खुल्ला राख्नेछौँ र सिधै अगाडि गइसकेपछि यो अगाडि देख्नुभएको अगाडिको पोइन्ट भनेको 41 मिटर लामो यो ब्रिज हो। यो ब्रिज ग्लास ब्रिज छ र अगाडिपट्टि तपाईँ हिँडेर सम्पूर्ण दृश्यहरू यहाँ कैद गर्न सक्नुहुन्छ, जसलाई हामीले अहिले 11:30 बजे औपचारिक रूपमा हामीले उद्घाटन गर्दैछौँ। त्यस्तै गरी हामीले एउटा यहाँ अर्को एउटा टावर निर्माण गरेका छौँ। यो टावर चाहिँ 18.5 मिटर अग्लो टावर छ। यो टावरबाट यहाँबाट तपाईँको टावर चढ्न सकिन्छ। तपाईँलाई यो अर्को दोस्रो एक्टिभिटीको रूपमा हामीले पस्किएका छौँ। यो टावरबाट सम्पूर्ण ठाउँहरू यसरी अवलोकन गर्न सकिन्छ। ल हेर्नुहोस् यो दृश्य, मैले धेरै माथि नगइकन अहिले यही ठाउँबाट मात्रै देखाउन चाहन्छु। यो अगाडिको भाग, यो बजार, भेडेटार बजार। त्यस्तै गरी यो हेर्नुहोस्, सप्तकोशीदेखि धरान, विराटनगर हुँदै भारतसम्मको भूभाग यहाँबाट स्पष्ट रूपमा देख्न सकिन्छ। आज यति क्लिन मौसम छ, क्लियर मौसम छ र यो समुद्घाटनको शुभ बिहानी पनि एउटा शुभ सङ्केत गरेको छ यो क्लियर मौसमले। र तपाईँलाई पनि म भेडेटार आउने अथवा पूर्वाञ्चल घुम्न आउने, कोशी प्रदेश घुम्न आउने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो हुनुहुन्छ तपाईँहरू आउनुहोस्, भेडेटार आएर यो टावरलाई पनि अवलोकन गरिदिनुहोस्, हामीलाई प्रोत्साहन दिनुहोस्, हाम्रा राम्रा कुराहरूका निमित्त प्रोत्साहित गरिदिनु होला, हाम्रा कमी कमजोरीहरूलाई तपाईँको सुझावको रूपमा हामीलाई दिनुभयो भने हामी ग्रहण पनि गर्नेछौँ भन्दै म यो बिहानको शुभ बिहानीमा तपाईँहरूसँग फेरि पनि यो समुद्घाटनको अवसरमा सबैमा म शुभकामना व्यक्त गर्दै म बिहानैको यो फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।